नेपालीको विदेश प्रस्थान, रेमिटयान्समा रेकर्ड, खर्बौ खर्च, समयमै ध्यान नदिँदा जफत हुन्छ सामान। नमस्कार, म प्रशान्त ठाकुर। सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खान साँझ र बिहान। कवि दैवज्ञ राज न्यौपानेले लेखेको किसानको रहर कविताको यो हरफले नेपालीहरू कृषिमा आश्रित रहेको झल्काउँछ। तर अहिले परिस्थिति फेरिएको छ। अहिले सायद उनी यस्तो लेख्थे होला, बाँझो छ खेत, बाँझो छ बारी, पाल्नु छ जहान, हातमा छ पासपोर्ट, जानु छ खाडी, कहिले हो उडान। कि नेपाली गन बोक्न, कि नेपाली घन ठोक्न, जाने त विदेश नै हो। यो गन्थन अहिले गाउँ गाउँमा हुने गर्छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल जनसङ्ख्याको 7% विदेशमा छन्। यीमध्ये अधिकांश वैदेशिक रोजगारी र अध्ययनका लागि विदेश गएका हुन्। विदेशमा बसोबास गर्नेहरूको उमेर विश्लेषण गर्दा सबभन्दा बढी 20 देखि 24 वर्ष उमेर समूहका छन्। यी तथ्याङ्कले नेपाली युवाहरूमा विदेश मोहलाई देखाउँछ। स्वदेशमा रोजगारीको अवसर नहुनु, काम अनुसारको दाम नपाउने कारणले अहिले अधिकांश युवाहरूको विकल्प वैदेशिक रोजगार बनेको छ। कुल गृहस्थ उत्पादन जिडिपीको अनुपातमा सबैभन्दा धेरै रेमिटयान्स भित्र्याउने विश्वभरका मुलुकमध्ये नेपाल 11औं स्थानमा छ भने दक्षिण एसियाको त पहिलो नम्बरमै छ। हुन त अङ्कका आधारमा भारत, पाकिस्तान र बङ्गलादेशले नेपालको भन्दा धेरै रेमिटयान्स भित्र्याउँछन्, तर आफ्नो जिडिपीसँग तुलना गर्दा उनीहरूको रेमिटयान्स सानो अङ्कको हो। कुनै समय विदेशी मुद्रा सञ्चितको कमीले मुलुकको अर्थतन्त्र चौपट भएर श्रीलङ्काको जस्तै हालत हुने हल्ला चलेको थियो। तर राष्ट्रिय बैङ्कको पछिल्लो तथ्याङ्क हेर्दा विदेशी मुद्राको सञ्चित 14 खर्ब 33 अर्ब 73 करोड रुपैयाँ पुगेको छ, जसले 11 महिनाको आयात धान्न सक्छ। यसमा रेमिट्यान्सको पनि महत्त्वपूर्ण योगदान छ। नेपालीहरू रोजगारीको सिलसिलामा छिमेकी मुलुक भारत जाने परम्परा पुरानै हो, तर वैदेशिक रोजगार विभागले आर्थिक वर्ष 2050-51तिर मात्रै श्रम स्वीकृति लिनेहरूको तथ्याङ्क राख्न थालेको हो। सो वर्ष 3605 जनाले श्रम स्वीकृति लिएका थिए। अहिले सो संख्या लाखौंमा पुगेको छ। विगतमा अधिकांश नेपालीहरू वैदेशिक रोजगारीको लागि मलेसिया लगायत खाडी मुलुक जाने गरेकोमा अहिले युरोपियन मुलुकहरूमा पनि जानेको संख्या उल्लेख्य छ। त्यसैले यो वर्ष रेमिट्यान्सले रेकर्ड नै बनाएको छ। चालु आर्थिक वर्षको 10 महिनामा 6,12,500 जनाले श्रम स्वीकृति लिँदा 11 खर्ब 98 अर्ब 60 करोड रेमिटयान्स भित्रिएको छ। त्यस्तै आर्थिक वर्ष 2079-80मा 7,43,000ले श्रम स्वीकृति लिएका थिए भने 10 खर्ब 7 अर्ब रेमिटयान्स भित्रिएको थियो। आर्थिक वर्ष 2078-79मा श्रम स्वीकृति लिने 6,30,000 थिए। यो वर्ष 9 खर्ब 86 अर्ब रेमिटयान्स भित्रियो। आर्थिक वर्ष 2077-78मा 1,66,000ले श्रम स्वीकृति लिए भने 9 खर्ब 61 अर्ब 1 करोड रेमिटयान्स भित्रियो। त्यस्तै आर्थिक वर्ष 2076-77मा 68,400ले श्रम स्वीकृति लिएको र 8 खर्ब 75 अर्ब रेमिटयान्स बापत प्राप्त भएको श्रम मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क छ। +2, ब्याचलर अथवा मास्टर्स सकेपछि कहाँ पढ्ने? प्रायको एउटै उत्तर हुन्छ, विदेश। पछिल्लो समय विदेश अध्ययनमा जाने विद्यार्थीको चाप बढ्दो छ। विदेशमा गएर उच्च शिक्षा हासिल गर्ने क्रेजका कारण विदेशिनेको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। शिक्षा मन्त्रालयले दिने नो अब्जेक्सन लेटर विदेशी शिक्षण संस्थामा अध्ययन गर्न राज्यले दिएको पूर्व स्वीकृति हो। पढाइ खर्च बापत लाग्ने आवश्यक रकम विदेशी मुद्रामा बैंकिङ प्रणाली मार्फत सट्टै सुविधा प्राप्त गर्नका लागि पनि नो अब्जेक्सन लेटर आवश्यक पर्छ, किनभने नो अब्जेक्सन लेटर बिना विदेश अध्ययनमा जान आवश्यक विदेशी मुद्रा सटही गर्न मिल्दैन। अहिले जापान, क्यानाडा, अस्ट्रेलिया लगायतको मुलुकमा अध्ययनको लागि जाने नेपाली विद्यार्थीहरूको संख्या बढ्दो छ।
यो आर्थिक वर्ष एनओसी लिएका मध्ये सबैभन्दा बढी जापानमा 33.1% विद्यार्थी गएका छन्। त्यस्तै क्यानाडाका लागि 18.1% र अस्ट्रेलियाको लागि 14.4% विद्यार्थीले एनओसी लिएका छन्। 10.3% विद्यार्थीको रोजाइमा युके परेको छ भने 7.5% विद्यार्थीले युएसए रोजेका छन्। यसरी विद्यार्थीहरू बाहिर जाँदा अहिले बाहिरिने रकम 1 खर्ब नाघेको छ। चालु आर्थिक वर्षको 10 महिनामा 90,876 विद्यार्थीले एनओसी लिँदा 1 खर्ब 4 अर्ब 25 करोड रकम बाहिरिएको छ। त्यस्तै आर्थिक वर्ष 2079-80मा 1,10,200ले एनओसी लिए। यो वर्ष 1 खर्ब 42 करोड रकम बाहिरियो। आर्थिक वर्ष 2078-79मा 1,02,500ले एनओसी लिए भने 67 अर्ब 70 करोड रकम बाहिरियो। 2077-78मा कोरोना महामारीको कारण विदेश यात्रामा कडाई गरिएको थियो। यो वर्ष 28,883 जनाले मात्रै एनओसी लिए। त्यस्तै आर्थिक वर्ष 2076-77मा 33,196 जनाले एनओसी लिँदा 25 अर्ब 81 करोड रकम बाहिरिएको शिक्षा मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क छ। यसरी हेर्दा वर्षेनी एनओसी लिनेको सङ्ख्या बढ्दो छ, तर एनओसी लिएका सबै विद्यार्थी विदेश जान्छन् भन्ने छैन। कति देशमा भिसा लागेपछि शुल्क तिर्न, कति देशमा प्रोसेस गर्न र डलर सटहीका लागि एनओसी लिने गर्छन्। सामान्य अर्थमा हामी विद्यार्थी बाहिर जाँदा ठुलो रकम बाहिरिएको बुझ्छौँ, तर विदेश जाने विद्यार्थीबाट केही रकम एजुकेसन ट्याक्सको रूपमा नेपालमै रोकिएको छ। जब विद्यार्थी भिसा लागेर बाहिर गएका छन्, त्यसमा पनि आम्दानीको रूपमा 10देखि 15% कन्सल्टेन्सी मार्फत नेपालमै भित्रिन्छ। पढ्नलाई भनेर विदेशिए पनि पार्ट टाइम काम वा पढिसकेपछि कमाएको पैसा रेमिटयान्स मार्फत नेपालमै भित्रिन्छ। यो सँगै ज्ञान सिप पनि नेपाल भित्रिरहेको छ। विदेशमा त्यहाँको रहनसहन र प्रविधिबारे राम्रो अध्ययन अनुसन्धान गर्न सकियो भने नेपालमा आएर धेरै राम्रो गर्न सकिन्छ। विदेशमा दीक्षित भएका युवाको शिक्षा, सिप, अनुभव र ज्ञानलाई नेपालमा सदुपयोग गर्न सकियो भने त सुनमा सुगन्ध हुन्छ। त्यस्तै रेमिटयान्स अहिले अर्थतन्त्रको लाइफलाइन बनेको छ। त्यसैले रेमिट्यान्समा मात्रै रमाउनु भन्दा पनि वैदेशिक रोजगार तथा अध्ययनमा गएकाहरूको विदेशमा सिकेका सिपलाई प्रयोग गरेर उनीहरूलाई स्वदेश फर्काएर यहीँ श्रम र उत्पादनमा जोड्न सके मात्रै राज्यले न्याय गरेको ठहर्छ। अन्तिममा तपाई पनि अध्ययन, वैदेशिक रोजगारी वा अन्य कामको सिलसिलामा विदेश जाँदै हुनुहुन्छ भने हवाई यात्रा गर्दा के कस्ता सामान लिएर जाने भन्ने जानकारी राख्नुहोस्, अन्यथा विभिन्न झमेलामा पर्न सकिन्छ। यात्रा गर्दा के सामान लैजान पाउने हो भनेर जानकारी नहुँदा प्रतिबन्धित सामान विमानस्थलमा जफत गरिन्छ। सामान्यतया विदेश जाँदा ह्यान्ड क्यारी र लगेजमा सामान लैजान पाइन्छ। ह्यान्ड क्यारी यात्राभर आफूसँगै हुन्छ भने लगेज यात्राको अन्तिम बिन्दुमा पाइन्छ। लगेज तल्लो चेकिङ काउन्टरबाट जान्छ भने ह्यान्ड क्यारी माथिल्लो चेकिङ काउन्टरबाट जान्छ। पढ्न, घुम्न र काम गर्न जाने नेपालीहरूले आफूलाई चाहिने सामान साथमा लैजान्छन्, तर ती सामान कुन ब्यागेजमा राख्ने जानकारी नभएर विमानस्थलमा सामान निकाल्नुपर्ने बाध्यता आइपर्ने गरेको छ। त्यति मात्र होइन, आइकाओको मापदण्ड अनुसार लैजान नमिल्ने सामानहरू लिएर जाँदा नेपालमा मात्र नभई विदेशमा समेत ठुलो मात्रामा जरिवाना तिर्नु परेको घटना धेरै छ। कतिपय घटनामा त जानकारीको अभावले विमानस्थलबाट लैजान निषेध गरिएका सामान पनि यात्रुले बोकेर लाँदा विमानस्थल प्रहरीको नियन्त्रणमा रहनुपर्ने हुन्छ। त्यस्तै विभिन्न देशको नियमअनुसार पनि सामान लैजान पाइने वा नपाइने हुन सक्छ। त्यसबारे यात्रु आफै सचेत हुनुपर्ने हुन्छ। अस्ट्रेलिया लगायतका देशमा बिउ बिजन, फलफुल लैजान निषेध छ। यहाँबाट लैजान दिने रहेछ भनेर लैजान हुँदैन। सामान लैजान पाउने नपाउने पनि विभिन्न देशअनुसार फरक फरक नियम हुन्छ, नत्र जरिवानामा पर्नुका साथै सम्बन्धित देश पुगेर डिपोर्ट हुन सक्ने सम्भावना हुन्छ। ह्यान्ड क्यारीमा लैजान नपाइने सामान हात हतियार तथा विस्फोटक पदार्थहरू, कैँची, चक्कु, खुकुरी, पिस्तोल, गोली तथा गोलीको खोका, बन्दुक नक्कली वा खेलौना, गोला बारुद, बम, ब्याट्री, सलाई, lighter, hockey stick, cricket bat, syringe तथा धारिलो वस्तु तथा औजारहरू आदि। तेलजन्य पदार्थहरू, घिउ, खाने तेल, मह, सुर्तीजन्य पदार्थहरू, सबै प्रकारका खैनी, सुर्ती, मासुजन्य पदार्थहरू, मासु, सुकुटी, मासुबाट बनेका अचार आदि। फलफुल, तरकारी तथा यसका बिउ बिजन, खुर्सानी तथा यसका अचार, कम्प्रेस्ड ग्यास, एसिड, पारो, विकिरणधर्मी वस्तुहरू, विष तथा कीटनाशक पदार्थहरू, रासायनिक तथा जैविक पदार्थहरू। जफत हुने सामानहरू। यात्रुले जान अन्जानमा केही सामानहरू लगेको पाइएमा जफत हुन्छ। ग्यास, लाइटर र ब्याट्रीहरू, कर्कस स्क्रुहरू, दाह्री काट्ने ब्लेड, छुरा, स्वेटर बुन्ने काटी, धागो, खुर्सानीको धुलो, ठुलो एवं भारी चिज वस्तुहरू, ड्रिलिङ मेसिन तथा सबै प्रकारका आरा तथा करौती, पेचकसहरू, धनुष तथा धनुषको बाण, सबै प्रकारका फलामे छड, मार्शल आर्ट्सका सामानहरू, खेलकुदका विभिन्न सामग्रीहरू, घरेलु प्रयोगमा आउने काट्ने घोच्ने धातुका वस्तुहरू, सबै प्रकारका कैँची, प्रज्वलनशील पदार्थहरू। आइकाओको मापदण्डले प्रतिबन्ध लगाएको सामान लैजाँदै गरेको अवस्थामा फेला पारे यात्रु तत्काल पक्राउ पर्न सक्छन्। त्यसैले विदेश यात्रा गर्दा यस्ता कुरामा ध्यान पुर्याउनु पर्छ।